मेरो तारामान रावल हो, म चाहिँ education.com र भिजन मिडियाको चाहिँ डाइरेक्टर हो। पक्कै पनि हामीले चाहिँ यो नेपालको शैक्षिक क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। कुनै पनि विद्यार्थीहरू चाहिँ अब हायर लेभलमा गइसकेपछि उहाँहरूको एजुकेसन केवल हायर लेभल मात्र नभइकन उहाँहरूको करियरसित जोडेको विषयको छ। करियरसित जोडिएको विषयमा सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको करियरले उहाँहरूले चाहिँ कुन कोर्स लिँदाखेरि मेरो करियरलाई बेनिफिट गर्छ र मेरो भविष्यलाई चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसारको म्याच गर्ने कोर्सहरूको बारेमा जानकारी गराउनु अति अहिलेको प्रमुख आवश्यकता हो। त्यसको लागि चाहिँ हामीले चाहिँ नेपालको सम्पूर्ण विश्वविद्यालयहरूसित सहकार्य गर्दै त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र मिड वेस्टर्न विश्वविद्यालयको गरेर 24वटा कलेज काठमाडौँको र यहाँको लोकल कलेज भनेको 4वटा सहभागी गराएर विद्यार्थीलाई नेपालमा पनि म्यानेजमेन्ट र आइटीका धेरै प्रोग्रामहरू छ, बिबिए, बिआइएम, बिएचएम, बिटिटिएमहरू, त्यो कोर्सहरूको मुख्य उद्देश्य भनेकै जानकारी गराउनु हो। र जुन हामीले यो स्टडी नेपाल भनेर स्वदेशमै पढ्नुपर्छ भन्ने एउटा नारा लिएर देशमा हामीले 4 वर्ष चाहिँ काठमाडौँ गरेपछि हामीले चाहिँ होइन यसलाई चाहिँ सेन्ट्रलाइज गर्नुपर्छ भनेर हामीले विराटनगरबाट सुरुवात गरेका थियौँ र त्यसले विराटनगर, वीरगन्ज हुँदै हामीले चितवन, बुटवल, नेपालगञ्ज सिद्धाएर हामी धनगढीमा हामी एकदमै उत्सुक छौँ र हामीले विद्यार्थीहरूको पनि र अभिभावकहरूको पनि एकदमै उत्सुकता पाएका छौँ। र विशेष गरी हामीलाई यस क्याम्पसका +2 कलेजहरूले पनि राम्रो सहयोग गरिराख्नु भएको छ, मिडिया क्षेत्रले पनि यसलाई सहयोग गर्नुभएको छ। र आज पहिलो दिन पनि हामी बिहान उद्घाटन 10 बजे, तर विद्यार्थीहरू 8:30 बजेदेखि नै आइरहेको अवस्थाले गर्दा हामी धेरै उत्सुक छौँ। र यहाँ पनि पक्कै पनि सुदूरपश्चिममा पनि विद्यार्थीहरूले स्वदेशमा पनि राम्रो कोर्सहरू छ भन्ने बुझ्ने एउटा अवसरमा हामीले यसलाई लिएका छौँ।
यो पाँचौँ हो होइन, सुरुदेखि तपाईँको काम गर्दाखेरि आजसम्म आइपुग्दाखेरि कस्तो कस्तो पाउनुभयो? अनि
हामीले पाँचौँ भन्दाखेरि पक्कै पनि हामीले देशभरि चाहिँ यो मुभमेन्टलाई पहिलोचोटि लिएका छौँ। योभन्दा अगाडि चाहिँ हामीले काठमाडौँमा लिएका थियौँ। काठमाडौँमा चाहिँ स्वदेशमा पनि इन्टरनेसनल लेभलको कोर्सहरू छ, म्यानेजमेन्ट र आइटीमा पनि धेरै कोर्सहरू छ भन्ने कुराहरू जानकारी हामीले र अभिभावकको धेरै राम्रो सफलता पाएपछि अब अहिले चाहिँ हामीले भ्याली बाहिर आउँदाखेरि यो पाँचौँ भनिए तापनि यसै भ्याली बाहिरको लागि चाहिँ यो प्रादेशिक संरचना अनुसारको पहिलो हो र पहिलोमा चाहिँ धेरै राम्रो सहभागिता पाएको छ।
अब सुदूरपश्चिम प्रदेशको धनगढी भनेको शैक्षिक हब पनि हो होइन। अब यहाँको चाहिँ यहाँकै विद्यार्थीहरू यहीँ पढ्नको लागि चाहिँ होइन कुन कुन कुरा चाहिँ सम्भावना छ या त राम्रो छ तपाईँको बुझाइअनुसार?
हामीले मूलभूत धनगढीमा आइसकेपछि प्रादेशिक संरचनामा आएपछि हामी विश्वविद्यालयहरू त्रिभुवन विश्वविद्यालय, काठमाडौँ र यहाँ चाहिँ पोखरा विश्वविद्यालय, इन्टरनेसनल युनिभर्सिटीका थुप्रै कलेजहरू म्यानेजमेन्ट र आइटीका अहिले खुल्दैछन् र बिस्तारै पनि यो हबको रूपमा डेभलप हुँदैछ। अहिले हाम्रो मूलभूत समस्या के हो भने हामी एजुकेसनलाई प्र्याक्टिकल एजुकेसनसित जोडिएका छैनौँ। यो शैक्षिक मेलाको उद्देश्य भनेकै प्र्याक्टिकल कोर्सहरू छन् र जसले मार्केटमा राम्रो उत्पादन गरेर राम्रो बजारमा आफ्नो प्रोडक्टहरूलाई सेल गरिरहेको छ, त्यस्ता कोर्सहरूको बारेमा जानकारी गराउने मुख्य उद्देश्य भएकोले धनगढीमा धेरै राम्रो शैक्षिक नगरी भएको कारणले यहाँको पनि हामीसित कैलाली बहुमुखी क्याम्पस, ऐश्वर्य बहुमुखी क्याम्पस, साथै सुदूरपश्चिम एकाडेमी र वेस्टर्न इन्टरनेसनल युनिभर्सिटी उहाँहरूले पनि सहयोग गर्नुभएको छ र यहाँ पनि राम्रो यसले सुरुवातले गर्दा स्वदेशमै पढ्ने एउटा राम्रो सुरुवात लिएको छ।
अब यहाँका विद्यार्थीहरू प्रायः जस्तो काठमाडौँ जाने यो खालको ट्रेन्ड छ पहिलादेखि नै होइन, अरू ठुला सहरमा जाने कि अब पहाडतिरको मान्छेहरू यहाँ आउने यो खालको छ। यहाँका विद्यार्थीहरूलाई यहीँ रोक्नको लागि चाहिँ के के कुरा चाहिँ आवश्यक हुनसक्छ? अब
हामीले यहाँ र उहाँको जुन मोसफल र काठमाडौँको सम्बन्ध हामी एउटै विश्वविद्यालयमा आबद्ध भइसकेपछि हामीसित चाहिँ एउटै प्लेटफर्ममा ल्याउनु ल्याएको, हामी चाहिँ एउटै एक हौँ र यसमा चाहिँ काठमाडौँ फरक दृष्टिकोण, यहाँको दृष्टिकोण फरक होइन। यो चाहिँ विश्वविद्यालयको हामीले इन्टरनेसनल कोर्सहरू वर्ल्डको 200+ कन्ट्रीको कोर्सहरू एउटै ठाउँमा धनगढीमा पनि सक्षम छ र बाहिर पनि काठमाडौँमा पनि सक्षम छ र त्यो भनेको विशेष गरी स्वदेशमै सक्षम छ भन्ने हाम्रो नारा हो। त्यसमा चाहिँ हामीले काठमाडौँमा भन्दा पनि स्वदेशमा राम्रो पढ्नु छ, गुणस्तरीय शिक्षा दिन सकिन्छ र पक्कै पनि योले चाहिँ जोइन्ट एफर्टले गर्दाखेरि स्वदेशको काठमाडौँको कलेज र सुदूरपश्चिमको कलेजहरूकोमा पनि एउटै ठाउँमा हातेमालो गर्दै गर्दा उहाँहरूको पनि जो प्रोग्रामिङहरू बिबिए कोर्समा कस्तो खाले हुन्छ भन्ने कुराहरूमा सेयरिङ हुन्छ। यसले पक्कै पनि गुणस्तरमा सबैको युनाइट हुँदाखेरि एकले अर्काको सिक्ने मौका पनि पाउँछ।
फी स्ट्रक्चर भनेको फर 4 इयर्स ₹6,40,000,
भन्नाले total fee structure 4 years
7,90,000 हो होइन।
8वटा सेमेस्टर होइन?
9 सेमेस्टर्स हुन्छ हाम्रो चाहिँ, ट्राई सेमेस्टर बेसिस हो होइन। अनि तपाईँको 1 इयर चाहिँ इन्टर्नसिपै गर्नुपर्छ। That is यसमा चाहिँ बिआइटीमा चाहिँ के छ भन्दाखेरि तपाईँको हरेक 3-3 सेमेस्टर पढिसकेपछि you should go for internship. 3 semester पढ्ने, फेरि इन्टर्नसिप जाने। त्यसले गर्दा तपाईँलाई के फाइदा हुन्छ भने तपाईँले डिफ्रेन्ट कम्पनीजहरूमा थाहा पाउनुहुन्छ। इन्टर्नसिप भनेको कम्पनीमा गएर गर्नुहुन्छ। सो तपाईँले डिफ्रेन्ट कम्पनीजहरूमा गएर काम गरिसकेपछि you have a experience होइन। त्यस कारण बिआइटी पढाएको फाइदा त्यो हुन्छ तपाईँलाई। तर सिएसआइटीमा के हुन्छ, at the end of the semester, 8 सेमेस्टरमा पुग्छ मात्रै इन्टर्नसिप गर्नुहुन्छ। र बिआइटीमा के त 3-3 सेमेस्टरमा इन्टर्नसिप गर्दाखेरि चाहिँ you'll be knowing different things about the IT technologies होइन।
तिमीले चाहिँ एचएमको लागि चाहिँ के हुन्छ भने एचएमबाट चाहिँ 3 वर्ष चाहिँ तिमीले यहाँ पढ्ने हो, 1 वर्ष चाहिँ तिमी बाहिर जाने हो होइन, इन्टर्नसिपको लागि जाने हो। अनि हामी मात्र यस्तो कलेज हो नेपाल अधिराज्यमै भन्छु म त होइन, जसले चाहिँ तिम्रो हरेक एचएममा बिएचएममा जसले पढाउँछ नि बिएचएम कोर्सेस, त्यो बिएचएममा जसले कोर्सेस पढाउँछ त्यो बाहेक हामी मात्र एउटा कलेज हो जसले 3टा ल्याङ्ग्वेज दिन्छ पढाउँछ तिमीलाई त्यो बिएचएमको 3 वर्षको पिरियडमा, एउटा फ्रेन्च, एउटा चाइनिज, एउटा जापानिज होइन। त्यसको साथसाथै हामी बारिस्ताको ट्रेनिङ भइहाल्यो, अनि हरेक सन्डे गेस्ट लेक्चर हुन्छ, त्यहाँ तिमीले होटेलको म्यानेजरहरू, होटेलको सेफहरू, एक्जिक्युटिभ सेफहरू हरेक कुराहरू भेट्न पाउँछ है। सो त्यो चाहिँ बिएचएम चाहिँ अलिकति फरक ढङ्गले चलेको भनेको चाहिँ मेधावीमा हो होइन। अब अरू कलेजहरू पनि छ बिएचएम पढ्ने होइन, बिएचएम पढाउने छ, तर त्यसको कम्पेरिजनमा हामी चाहिँ अलिकति फरक तरिकाको छ होइन। जस्तो इभेन्ट म्यानेजमेन्ट ट्रेनिङ्सहरू, पर्सनल डेभलपमेन्ट ट्रेनिङ्सहरू, अनि तिम्रो अघि मैले भनिहालेँ 3टा ल्याङ्ग्वेज पढाउने हामी मात्र हो, बारिस्ता भयो, कफी मेकिङ होइन, त्यो कारणले गर्दा चाहिँ अलिकति फरक छ है। सो त्यो हो होइन। अनि बिएचएममा अरू कुरा भनेको चाहिँ अब जस्तो सिलेबस अनुसार चाहिँ तिमीले जहाँ पढे पनि एउटै हो, हेर केही पनि गलत छैन। सिलेबस अनुसार पोखरा युनिभर्सिटीको जान्छौ भने जुनसुकै सिलेबसमा नि हुने 8वटै प्र्याक्टिकल हो, 8वटै मेन्युजको प्र्याक्टिकल हुने हो, तर त्यो प्र्याक्टिकल गराउने अनि त्यो प्र्याक्टिकललाई कसरी गराउने भन्ने कुरा हो।
हो है। सेमेस्टर वाइज पढाइ हुन्छ यिनीहरू सबै चाहिँ 4 इयर्स कोर्सहरू हुन् यिनीहरू। बिबिए, बिआइएम, बिसिए चाहिँ नाम नम्बर लेख्दैन। अनि काठमाडौँ पढ्छ, यतै पढ्ने विचार छ?
युनिभर्सिटी कलेज। त्यसमा हामीसँग हाम्रो यो ह्युज नेटवर्कमा हो। हामीसँग 14वटा, 12-14वटा कलेजको एउटा नेटवर्क छ। त्यसमा यो एक हो, एपोलो एक हो, त्यो हाम्रो पोखरा युनिभर्सिटीबाट छ। यसको हामीले इन्टर्नको लागि 3 वर्ष कोर्स हो यो, 3 वर्ष पढ्ने, 1 वर्ष अनि विदेश इन्टर्नसिपको लागि पठाउने, टोटल हाम्रो
432मा त निस्क्यो होइन, तर 432मा निस्क्यो भन्दैमा कम्प्युटर पढ्न पाउँछ भन्ने त छैन नि।
बिबिए त छैन, बिबिएम छ।
432 भित्र त कम्प्युटर पढ्न खोज्ने विद्यार्थी त हाई ऱ्याङ्कको विद्यार्थी धेरै होलान् होइन।
बिबिएको लेटेस्ट हो कि बिबिएम भनेको। गोल्डन गेट नाम सुनेको छ? गोल्डन गेट,
तिमीले पाउनु त पायो, एउटा न एउटा फ्याकल्टीमा त पाउँछौ, आर्किटेक्टमा पाउलौ अथवा मेकानिकलमा पाउला, इलेक्ट्रिकलमा पाउलौ होइन।
गोल्डन गेटमा हामी चाहिँ इन्जिनियरिङ कलेजको हो है। हामीसँग चाहिँ बिसिए भन्ने छ होइन, यो चाहिँ राख, नाम लेख होइन, यो लियो।
तर तिमीले चुज गरेकै सब्जेक्टमा नपाउनु हुनसक्छ। तिमीले चुज गरेको सब्जेक्ट पढ्नलाई के गर्नु पर्यो त भन्दा एकदम कन्फर्म हुनलाई के गर्नु पर्यो भन्दाखेरि 100 जना भित्र तिम्रो नाम निस्किनु पर्यो।
हामीसँग बिबिएम छ होइन, बिआइटी हुन्छ होइन, छ। बिबिए चाहिँ छैन, बिबिए बिबिएस भने अलि पुरानो भयो।
त्यो भयो तिमीलाई के भयो, तिमीले जे पढ्न खोज्यो पाउने भयो कि भएन,
बिबिएस 4 वर्ष हो, तर एनुअली इक्जाम हुन्छ क्या। बिबिएम आजकल त अब यस्तो हुन्छ क्या, तिमीहरू चाहिँ इन्टरनेसनल, तिम्रो सर्टिफिकेट लिएपछि इन्टरनेसनल भ्यालिड हुनु पऱ्यो क्या।
भएन। अब मान हेर, पुल्चोक क्याम्पसमा सबभन्दा धेरै सिट सिभिलमा छ,
अब क्रेडिट our हुनु पऱ्यो हो, यति क्रेडिट हुनु चाहिँ क्रेडिट our चाहिँ सेमेस्टर वाइज इक्जाम हुनु पऱ्यो।
म्याक्सिमम् सिट सिभिलमा छ। त्यसपछिको सबै सिट 24 24 24 सिट मात्र हो होइन।
तिमीहरूको अब ब्याचलर लेभल क्रेडिट तिमीहरूको अहिले कुन हो?
कम्प्युटरमा 48 सिट छ, त्यसमा 24 रेगुलर 24 फिल्पी, अब इलेक्ट्रोनिक्समा 24 रेगुलर 24 फिल्पी, कति भयो 48 भयो होइन।
+2 हो, अनि 12 सक्यो, अब इक्जाम हुन्छ। अब त्यसपछि के हुन्छ तिम्रो छ नि, अब ब्याचलरमा तिमीहरूको सेमेस्टर वाइज इक्जाम हुन्छ।
बाँकी सबै 48 48 48 भएर जान्छ।
सेमेस्टर वाइज इक्जाम भनेको थाहा छ तिम्रो?
सबभन्दा धेरै सिट सिभिलको छ।
अहिले एनुअल इक्जाम दिएको छ नि है, अब तिमीहरू के त चेन्ज हुन्छ, 6 अलि टफ हुन्छ नि, अलि टफ हुन्छ है।
100 जना भित्र नाम निकाल्यो सिभिलमा तिम्रो पाउन सक्ने चान्सेस देखियो होइन। अब सिभिलमा पढ्ने विद्यार्थीले कम्प्युटर इलेक्ट्रोनिक्स पनि पाउँछ, किनभने अहिले सिभिलमा गर्दा चाम छ, सबैले म सिभिल पढ्छु भन्छ।
अब 5 सब्जेक्टै हो, एक वर्षमा पढ्ने र 5 सब्जेक्टै हो, 6 महिना पढ्नु त अलिक टफै हुन्छ होइन।
त्यस कारणले तिमीले के सोच्नु भने म यदि पुल्चोक क्याम्पस पढ्छु भने 100% मैले लालमोहर पाउने 100 भित्र निकाल्यो भने लालमोहर पाएँ।
6 महिना हुँदैन, 6 महिना क्यालकुलेसन सेमेस्टर 6 हो, तिमीले भने ठिक एकदम 6 महिना ठ्याक्कै हुँदैन। 9 मन्थ चाहिँ
मेरो नाम किशोर सापकोटा। म यस एजुकेसन फेयरमा 5th national education फेयरमा चाहिँ golden gate एजुकेसन नेटवर्क अन्तर्गत इन्जिनियरिङ हेर्ने हाम्रो कलेज छ, एडभान्स इन्जिनियरिङ कलेज।
केही गर्नु पर्दैन है। त्यहाँबाट इन्ट्रान्स इक्जाम हुन्छ, इन्ट्रान्स इक्जाम चाहिँ entrance exam pass हुनु पऱ्यो। इन्ट्रान्स पास भएपछि एडमिसन अहिले केमा गरिरहेको
त्यहाँको प्रशासन प्रमुखको हैसियतले म यहाँ आएर अहिले यो मेलामा फेयरमा इन्भल्भ भइरहेको छु।
अहिले? बिए
र यो मेलामा चाहिँ मैले के अनुभव गरेँ भने तपाईँको युजल्ली नेपाली स्टुडेन्टहरू चाहिँ विदेश पढ्न जाने, विदेशै जानुपर्छ, राम्रो हायर स्टडी नेपालमा छैन भन्ने त्यो सोचलाई अलिकति परिवर्तित गरी नेपालमा पनि हायर स्टडी गर्न सकिन्छ, नेपालमा पनि राम्रो राम्रो कलेजहरू छन् भन्ने मूल नाराका साथ हामी यहाँ आएका हौँ, होइन।
त्यहाँबाट गोल्डन गेटमा अब बिआइटीमा बस्छ।
अहिले देखिहाल्यौँ हामीले अहिले करेन्टली तपाईँको विदेशमा गएर के हालत हुँदो रहेछ नेपालीहरूको। 1200 जना नेपालीहरूको चाहिँ अस्ट्रेलियामा अहिले रजिस्टरै नभएको कलेजमा गएर दुःख पायो भन्ने न्युज पनि अहिले खुब हामीले हेर्न पाइरहेछौँ, होइन। त्यो सोचेर मात्र जानु, विदेशै जानु पर्दैन, नेपालमा पनि पढ्न पाइन्छ, राम्रो राम्रो कलेजहरू छन् भन्ने हो। र हामी चाहिँ अहिले एडभान्स इन्जिनियरिङ कलेजलाई रिप्रेजेन्टेटिभ गरिरहेको छौँ। हामी कहाँ चाहिँ तपाईँको कम्प्युटर, इलेक्ट्रोनिक्स, सिभिल, इलेक्ट्रिकल सब्जेक्टहरूमा पढाइ हुन्छ, होइन। र हाम्रो धनगढीका विद्यार्थीहरूले इन्जिनियरिङमा पनि केही चाख लिउन्, इन्जिनियरिङ सम्बन्धी पनि बुझौँ भनेर हामी यहाँ आएर बसेका छौँ। र हामी अर्को गोल्डन गेट इन्टरनेसनल कलेज, त्यसबाट पनि हामी यहाँ बसिरहेको छौँ। हामी कहाँ गोल्डन गेट इन्टरनेसनल कलेजमा 26वटा प्रोग्राम चल्छ, सायद त्यो नेपालमा कुनै पनि कलेजमा छैन होला, 26वटा प्रोग्राम रन हुन्छ। त्यस्तै हामी कहाँ इन्जिनियरिङ पनि भयो, एडभान्स इन्जिनियरिङ कलेजमा, त्यसकै लागि हामी आएका छौँ। ठिक छ सर, thank you.
Complete गर्नलाई पनि तपाईँले एउटा थेसिस गर्नुपर्छ कि। अनि त्यही सबै सबै सेमेस्टरमा हाम्रो रिसर्च चाहिँ हुन्छ। अनि मार्किङ पनि बोर्ड्समा पनि 15 मार्क्स तपाईँको रिटन एक्जाम, 50 चाहिँ इन्टरनल इभ्यालुएसनबाटै आउँछ।
सेमेस्टर हाम्रो रन भइसकेको छ होइन। सो तपाईँहरूलाई अब त्यही त हो नि। तपाईँको यो म्यानेजरले, किनभने म्यानेजर लेभल भनेको त्यो IT र इन्जिनियर सफ्टवेयर कम्पनीहरूलाई तपाईँले।
नमस्ते, म प्रजित तिमल्सिना इम्पेरियल बिजनेस कलेजलाई प्रतिनिधित्व गर्दैछु र यो कलेज भनेको हाम्रो काठमाडौँको हात्तीसारमा स्थित छ। हाम्रो कलेजमा बिबिए र बिएचसिएम दुईवटा प्रोग्राम छ, जुन चाहिँ हाम्रो +2 सकिसके पछाडि ब्याचलर गर्नको लागि के गर्ने भन्ने कुरो विद्यार्थीहरूलाई तथा अभिभावकहरूलाई हामीले सेवा दिनको लागि 6 ठाउँमा विभिन्न ठाउँमा प्रोग्राम गरिसकेर हामी यहाँ अहिले धनगढीमा आएको छौँ। आज र भोलि दुईवटा प्रोग्राम दुईवटा दिनमा हामीले शैक्षिक मेलामा यहाँ आएका विद्यार्थीहरूलाई शैक्षिक परामर्शका साथसाथमा उनीहरूको करियरको बारेमा पनि हामीले मार्गनिर्देशन गर्ने काम चाहिँ गरिरहेका छौँ।
हजुरको कलेजका सेवाहरू पनि भन्नु।
हाम्रो कलेजमा प्रोग्रामको कुरा गर्दाखेरि बिबिए र बिएचसिएम प्रोग्राम छ दुईवटा, होइन। बिएचसिएम भनेको अब धेरैलाई थाहा नभएको प्रोग्राम हुनसक्छ। बिएचसिएम भनेको bachelors in health care management. Health care management भन्ने बित्तिकै कस्तो भन्ने कुरो गर्दा जस्तै बिएचएम भन्ने प्रोग्राम एउटा छ। बिएचएम भनेको ब्याचलर्स इन होटल म्यानेजमेन्ट, जसको स्कोप भनेको होटल र हस्पिटालिटीको लागि हो भने बिएचसिएम भनेको हेल्थ केयरसँग सम्बन्धित छ। हेल्थ इस्युजलाई लिएर जति पनि संस्थाहरू छन् ती सबैलाई म्यानेज गर्नको लागि एउटा म्यानेजर उत्पादन गर्ने संस्थाको रूपमा, सरी कोर्सको रूपमा चाहिँ हाम्रो बिएचसिएम स्थापित भएको छ, जसको चाहिँ स्कोप भनेको हेल्थ सेक्टरमा हस्पिटल हुनसक्छ, एनजिओ हुनसक्छ, आइएनजिओ हुनसक्छ, अनि त्यसै गरी हाम्रो ड्रग म्यानुफ्याक्चरिङ कम्पनीजहरू हुनसक्छ। त्यस्ता संस्थाहरूमा पनि म्यानेजर, सुपरभाइजर र एडमिनिस्ट्रेटिभ लेभलको स्टाफ चाहियो नि त। त्यसलाई चाहिने म्यानेजर र सुपरभाइजर र एडमिनिस्ट्रेटिभ स्टाफहरू, इभन सिइओहरू उत्पादन गर्ने कोर्सको रूपमा बिएचसिएम स्थापित भएको छ। बिबिए कोर्स त एउटा जेनरल कोर्स भएकोले सबैलाई थाहा भएकै कोर्स हो। जे होस्, यो दुईवटा कोर्सलाई हाम्रो कलेजले अहिलेसम्म 2013देखि सेवा दिँदै आइरहेको छ।
हजुर, बिएचएमको लागि तपाईँलाई चाहिँ नि अब मिनिमम क्राइटेरिया भनेको 45 to 50% pass हुनु पऱ्यो। प्लस अर्को चाहिँ नि के छ, हाम्रो टियु अफिलिएसन हो होइन। यसमा चाहिँ नि एउटा तपाईँले सिम्याट एक्जाम चाहिँ नि क्लियर गर्नुपर्छ। त्यो सिम्याट एक्जाम चाहिँ नि हाम्रो चाहिँ नि अब टियुमा पढ्नको लागि चाहिँ नि हामीले चाहिँ एउटा एन्ट्रेन्स एक्जाम लिन्छ होइन टियुले नै, त्यो हाम्रो कलेजमै फर्म भराइन्छ होइन। प्लस अर्को के छ भनेपछि हामीले कलेजमै गएर चाहिँ नि हामीले यो के भन्छ फ्री अफ कस्ट हामीले चाहिँ नि कोचिङ गराइन्छ सिम्याटको होइन। अनि त्यो पढिसकेपछि एउटा हल्का ग्रुप डिस्कसनहरू हुन्छ, त्यति भइसकेपछि चाहिँ नि हामीले चाहिँ नि एडमिसन गरिन्छ।
मेरो नाम चाहिँ देवेन्द्र जोशी, यस शैक्षिक कार्यक्रमको सुदूरपश्चिम संयोजक। यो चाहिँ स्वदेशी शिक्षा प्रवर्धनका निम्ति आयोजना गरिएको कार्यक्रम हो। अहिले यो विद्यार्थीहरूको +2 पश्चात विदेश जाने ठुलो लर्को हामीले देखिरहेका छौँ। उहाँहरूले विभिन्न समस्या पनि भोगिरहेको हामीले लगत्तै पत्र पत्रिकाहरूदेखि लिएर तपाईँको विभिन्न मिडियामा सुन्दै आएका छौँ। त्यस कुरालाई चाहिँ विस्थापित गर्नका निम्ति भनौँ अथवा त्यो क्रम चाहिँ रोक्नका लागि र नेपालमा पनि राम्रा कलेजहरू छन्, अन्तर्राष्ट्रिय स्तरका पढाइहरू, अन्तर्राष्ट्रिय स्तरको पढाइहरू नेपालमा पनि हुन सक्दछ भन्ने एउटा सन्देश प्रवाह गर्न यो देशैभरि आयोजना गरिएको कार्यक्रम हो। त्यस अन्तर्गत तपाईँको प्रत्येक प्रदेशमा आयोजना पश्चात यो अहिले अन्तिम हाम्रो सुदूरपश्चिम प्रदेशमा आयोजना गरिएको कार्यक्रम हो। यसमा चाहिँ धनगढीका सम्पूर्ण विद्यार्थीहरूको सहभागिता हामीले गर्ने प्रयास गरेका छौँ। लगभग सम्पूर्ण विद्यालयमा +2 अध्ययन विद्यार्थीहरूको लागि। यसमा चाहिँ देशका विभिन्न 20वटा कलेजको सहभागिता रहेको छ। नेपालमै अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा नेपालमा पनि हासिल गर्न सकिन्छ, विदेशमा मात्रै नभइकन नेपालमा पनि त्यो शिक्षा उपलब्ध छ अहिलेको अवस्थामा भन्ने सन्देश प्रवाहका निम्ति यस मेलाको आयोजना गरिएको हो।